र भिडियोहरू देखाउँदै लान्छु ल। चाहिँ कहाँनिर भेट्छौँ भने माथि 4 नम्बर वडा कार्यालयको एक्सर्साइज गर्ने ठाउँमा, वडा कार्यालय छेउमा। कस्तो दामी मौसम छ अहिले चाहिँ धरानमा, 2-3 दिन भयो। अघि दिउँसो चाहिँ पुरा घाम लागिरहेको थियो, तर अहिले चाहिँ अलिक शीतल छ है। अहिले चाहिँ हामी चाहिँ काठे पुल आइपुग्यौँ। अहिले चाहिँ काठे पुल भन्छ, माथिल्लो बगरकोट। कस्तो दामी छ।
यो चाहिँ आज यो फर्स्ट टाइम स्कुटीमा चढेको, त्यो पनि ढिलो भएर।
म डर लाग्छ नि त, त्रिकलासँग चढ्नु डर लाग्छ, तर आज फर्स्ट टाइम चढ्दैछु, त्यही पनि ढिलो भएर बाध्यताले गर्दा, नत्र चाहिँ चढ्दिनँ थिएँ। अरूको पनि स्कुटरमा झोली स्कुटर बाइकमा चढ्दिनँ, अस्ति एक्सिडेन्ट भएदेखि डर लाग्छ। आज चाहिँ चढ्नै पर्ने बाध्यता भएर मात्रै जाँदैछु। अब यतादेखि यता छ। मलाई चाहिँ यहाँ माथि जङ्गलमा पर्खिराख्नु भएको छ एक्सर्साइज गर्ने ठाउँमा, वहीँ गएर देखाउँछु है तपाईँहरूलाई। हामी चाहिँ बसन्तपुरतिर गएको, 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, अनि मैले 6 जना, अरू चाहिँ एकछिनमा आउनुहुन्छ।
भाइको भेटी भिडियो त युट्युबमा
अलि भएछु।
कस्तो दामी वेदर है आज त, गर्मी भइरहेछ कि
झर्ना झोला भारी त भएको छैन। स्कुलमा योभन्दा भारी भारी बोकेर गएको है, के भारी 217मा फोटो यो भेरी पुरानो हो नि।
यो। सोताङ अर्ग्यानिक फार्म अरे यो चाहिँ।
एक दिन निकाले डाँडा जानुपर्छ।
चल्छु, मलाई छोडेर जानुभयो। वा, यहाँ पनि ड्रागन फ्रुट पाकेर टिपी पनि सक्नुभएछ। अब चाहिँ दामी वेदर छ,
मैले रोप्नु त रोपेको थिएँ माथिल्लो टेरेसमा, खै अब त्यो बाँचेको कि मरेको खै। दुई दिन चढ्ने
यस्तो आवाज
थकित भएको अवस्था।
तल ब्यागले
के अरे
Aunty hello.
Hello.
Hello aunty. ऊ आन्टी पनि भिडियो गर्नु हुँदैछ है वहाँनिर, आफ्नो आफ्नै भिडियो छ।
बारीको बाटो जङ्गल हो होइन, त्यो तल हामी गएर आउनु।
हाम्रो दाइले चाहिँ टोलीहरूलाई ठाउँ देखाउनु हुँदैछ।
You don't have to use Google Map क्या, I can elaborate you. Come on, come on, girl. अहिले सेन्टरमा केटाहरू कुद्नु छोड्यो नि त है यहाँ। कस्तो रमाइलो हुन्छ अब
यस्तो पसिना आइरहेछ कि देखेको छैन होला, तर पसिना चाहिँ मजाले आइरहेछ है मलाई पनि, किनभने म खासै हिँड्दिनँ नि त, त्यही भएर। कस्तो हामी जङ्गलको बाटोमा रमाइलो गर्दै हिँड्दैछौँ। हाम्रो हाइकिङ चाहिँ आज यहाँ बारी बारी हुँदैछ। अब हामी चाहिँ खोलातिर जाँदैछौँ। टोलीहरू चाहिँ अगाडि हिँड्नुहुँदैछ, म चाहिँ यहाँ बारीमा बिस्तारै हिँड्दैछु। दामी गाउँ रहेछ यता त, गाउँ होइन बस्ती ठाउँ। के बोल्दैछु म फेरि, पसिना आएर हालत यस्तो भइरहेछ मेरो चाहिँ। त्यही त नि भ्लग गर्नुपर्ने, अनि के उहाँले बनायो भन्दैमा नबनाइ। फाइनली यो भाइरल पुलमा हामी चाहिँ पुलमा आएर छौँ है। अब पुलमा हिँड्यौँ, सबैजना अगाडि हिँडिसक्नु भएको छ है। दिदी दादाहरू चाहिँ फोटो खिच्दिउँ तपाईँको।
मलाई त डर लाग्छ हौ।
आउनु बिस्तारै, के हुँदैन, मलाई नि डर। ऊ दिदीसँग आउनु।
हल्ला र मर्छ
कति धेरै मान्छेहरू
रिल्याक्स रिल्याक्स अब मकै
पखाने दिदी दाँत दुखिरहेछ, मकै खानु हुँदैछ। यहाँ चाहिँ दिदीले बोकेर ल्याउनु भएको रहेछ।
थोरै भएर मिठो भएको होला। 4-5 घोका मात्रै दिएको थियो क्या भान्जाले।
कस्तो फिल भयो बहिनी?
एउटा भिडियो गरेँ के सरले भन्नेमा उहाँ टिकटक हाल्छु।
के गर्नु, पुलको बिचमा बस्नु भनेको तिनजना मान्छे डराएर।
कस्तो फिल भइरहेछ
मजा आइरहेछ, गर्मी पनि भयो।
पुलमा त अलिअलि डर लाग्यो मलाई,
दिदीलाई?
फ्रेस भयो।
तपाईँलाई?
अलिअलि पुलमा डर लाग्यो मलाई।
अलिअलि मात्रै थोरै होला है। दादा मकै खानु हुँदैछ।
कति कति राम्रो स्टामिना भयो।
म किन खाने?
अब कलेज कुद्दै जानु।
दाँत दुखिरहेको छ, त्यही भएर पानीले पनि चिसो भयो।
कहाँ कुद्दै जाने हौ, कहाँ माथि
हामी चाहिँ अब घर फर्किँदैछौँ पुलबाट। पुलमा चाहिँ खासै बसेनौँ, डर लागेर। आन्टीहरूलाई चाहिँ डर लागेर पछि त्यस्तो गरेर आन्टीहरूको भिडियो निकाल्छु, के गर्नु, यस्तो यस्तो क्यामेरा फर्काउनु आउँदैन।
हामी जाउँ हामीसँगै मन्दिरतिर।
बाटो बाटो हिँड्दै हाम्रो बहिनीको चाहिँ युट्युब च्यानल छ नि फेरि गाइसहरू, के अरे भन न, के पो झर्ना
बाटो बाटो। सब्सक्राइब गरिदिनु होला अरे क्या, जसले भए पनि भिडियो हेर्नु भए पनि। झर्ना राई ब्लग।
राई ब्लग्सलाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर छिट्टै 1K पुऱ्याइदिनु होला। म तपाईँहरूसँग यही अनुरोध गर्दछु। धन्यवाद। खोला छोडेर लाग्यौँ हामी चाहिँ अब तल ग्राउन्डमा चाहिँ पुरा फुटबल के
मान्छे के
मेरो त्यस्तो छ क्या, जुन जब देख्नु म आएको छु नि, त्यो जब मैले शङ्का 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 मात्रै गर्नु क्या मलाई।
भनेको नो चटपटे।
उयो हो, यो पिण्डेश्वरी मन्दिर होइन दिदी अब आउने? हजुर पिण्डेश्वरी होइन अब आउने मन्दिर?
खाएर पनि त्यसले त दुइटा खाएँ।
बुढा सुब्बा? ए अँ सरी, बुढा सुब्बा मन्दिरमै हामी चाहिँ छिर्ने भयो त, बिर्सेर पिण्डेश्वरी भन्ने रहेछ।
होइन, धेर लिएको थिएन कि तिन चारवटा लिएको त्यसलाई।
हामी चाहिँ हिँड्दै हिँड्दै बुढा सुब्बाको मन्दिर आइपुग्यौँ। हामी यस्तो दर्शन सर्सन गरेर जान्छौँ।
तल बुढो सुब्बालाई ढुङ्गे बुढो सुब्बिनेलाई पहिला।
चेलीहरू चाहिँ पूजा गर्नु हात त चोखाउनु पर्यो, हिँडेर आएको, जुत्ता सुत्ता लगाएको हुन्छौँ, त्यही भएर। अब यहाँ चाहिँ मन्दिर घुम्ने कार्यक्रम भइरहेको छ। अगाडि अगाडि जानुहुँदैछ दादा दिदीहरू चाहिँ, म चाहिँ बहिनीहरू पछाडि छु, घन्टी बजाउँदै अँधेरो भइरहेछ है।
अनि यसरी बाँध्ने गरेको पनि
Mustard is biting us, so please guys.
walking गरिरहेको पसिनै पसिना भइरहेछ।
मेरो ठुलो ठुलो मात्रै छ क्या।
चाहिँ बुढा सुब्बा मन्दिरबाट यो दुइटा गार्डन बेल किनेर लाँदैछु, एउटा मेरो दिदीको लागि अनि एउटा चाहिँ आन्टीको लागि। स्कुटरमा झुन्डाउनुलाई कहिलेदेखि किन्छु किन्छु भन्दै थिएँ, यो चाहिँ आफै नकिन्नु अरे नि त, गार्डन बेल चाहिँ गिफ्ट दिनु अरे भन्ने मैले सुनेको थिएँ क्या, बल्ल पाएँ। अस्ति उता इलाम जाँदा पनि हेरेको थिएँ, इलामको मन्दिरमा, त्यहाँ पनि देखिनँ। अनि त्यस पछाडि बराह क्षेत्र त्यहाँ पनि देखिनँ, यहाँ बुढा सुब्बामा आएको बेलामा चाहिँ देखेँ, त्यही भएर लग्दैछु। कस्तो राम्रो आएको म त, तर कालो घाममा हिँड्दा हिँड्दा झोला टोपी चाहिँ यहाँ बोकेर हिँड्दैछु है। हिँड्नुहुँदैछ गाइजहरू, बुढा सुब्बाबाट ओह्रालो झर्दैछौँ हामी चाहिँ।
बुवाको दिदीहरू हुन्छ नि, देमाई भाउजूलाई पनि देमाई देपा त्यसै भन्छ।
हजुर बहिनीले मलाई चाहिँ फुल टिपेर दिएको छ, यो बहिनी चाहिँ फुल लगाउँछ क्या, हामी चाहिँ फुलकुमारीहरू है।
Yes, Phulkumari, Phulkumari 1, Phulkumari 2. उहाँ 3 पनि छ अगाडि। ओ फुलकुमारी 3 प्लिज यता हेर्नुहोस् त।
झरी साउन लागेर स्टलहरू राख्नलाई पुरा यहाँ चाहिँ बन्दैछ है। बोलबम स्टार्ट भयो धरानमा, दामी देखिरहेछ हौ। रेडी हुँदैछ है सोमबारको। अब मन्दिरको लुक्स चाहिँ अहिले यस्तो छ, आउनुहुँदैछ।
यता जाउँ,
ल जाउँ अब हामी चाहिँ यहाँबाट यस्तो गरेर झन्डी पार्क जान्छौँ, पिण्डेश्वरी मन्दिर दर्शन गरौँ।
पिण्डेश्वरी मन्दिर दर्शन गरौँ।
जाउँ जाउँ अब झन्डी पार्क।
हामी कहीँ नबस्ने, हिँडेको हिँडे। अब
हामी झन्डा पार्क आइपुग्यौँ। हेर्नुहोस् हाम्रो धरान 15को झन्डा पार्क यस्तो भाइरल छ। यो 15 त होला नि, होइन 14 कि 15 होला।
15 पर्छ।
मान्छेहरू हेर्नु न कति धेरै हुनुहुन्छ।
यहाँ बसौँ न खुट्टा झुन्डाएर झन्डै झुन्डिन।
त्यही त नि,
म त तल गुल्ट्यो भने त
गोल्डन
मजाले हेरेर बस्छ।
होला सायद।
चन्द्रमा गङ्गा वरदानले भनेको सुनेनौ चन्द्रमा आकार।
पानी झिक्नु ल। हेलो, कस्तो लागिरहेछ यस्तो दामी भ्यू हेर्नु पाउँदा झर्नालाई?
हेलो, मजा आइरहेको छ। यो पानी देऊ त झर्ना।
रमाइलो लाग्दै यहाँ भ्यू हेर्दा
आन्टीलाई कस्तो लागिरहेछ?
हेर्नु पाउँदा मलाई त दामी लागिरहेछ।
मेरो फोनभित्र त सबै पानी छिरेछ।
आन्टीले नै हाम्रो भिडियो गर्नुहुँदैछ है।
रमाइलो पुरा सुब्बा चन्द्रकाली।
हामी चाहिँ खुट्टा हल्लाउँदै बसिरहेछौँ यहाँबाट। चन्डा पार्कमा आएको छौँ है। कति धेरै मान्छेहरू आएको। रातको भ्यू दामी आइरहेछ।